जतिखेर नि त्यही कान्छीसँग बसेर गफ नगरिराख है। म पनि त छु नि, मसँग त कहिले काहीँ दुःख सुखको कुरा गर्नु पर्दा जतिखेर नि कान्छी च्याप्या छ, कान्छी च्याप्या छ। तिमी धेरै नमात है, अहिले फेरि म त रुवाई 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 रिँगाइदिउँला नि फेरि।
मैले कान्छी ल्याएर तँलाई हेला गरेको छु र त्यही घरमा राखेको छु, मिलाएर राखेको छु, मेरो तर्फबाट त मिलाएको छु नि, तिमीहरू पो झगडा गर्छौ त। मैले लुकाएर छुट्टै छुट्टै दिएको छैन।
70 वर्षको मान्छेलाई ल्याएको चिज 30 वर्षको मान्छेलाई हुन्छ?
म खानु जस्तो।
उसलाई चाहिँ नि अलि राम्रा राम्रा बलिया बलिया महँगा महँगा कुरा ल्याउँछौ, मलाई चाहिँ नि कहाँ सस्तो छ नराम्रो छ त्यही लिएर आउँछ। यसलाई त्यही भए नि बुढी भई, यसलाई त्यही भए नि हुन्छ भन्छौ। तिमी कम्ता छौ।
यो अलि
झुट बोलेको शिवरी पौडेल त तिम्रो आफ्नै हस्बेन्ड रहेछ, किन झुट बोलेको? के भन्छ भने चाहिँ साप्ताहिकमा दिइरहेको छ त्यत्रो साताको गृहिणीमा। ए बाबा कसैले इन्टरभ्यू नै लिएको छैन, कसरी आयो कि होइन?
अब जाऊ न त जाऊ, कार्यक्रम सिद्धिसक्यो, अब त घर गयो हुन्छ नि त। म खा हान्नु जस्तो
के को सिधै घर जाने नि, त्यत्रो बुफे देखिँदैन, टन्न खाएर जाने नि। घरमा गएर कसले दाल भात खाइरहेको
अघि नै खाएर हिँड्नुपर्छ नि त, अन्य 12-27 गरेर किन बस्नु पर्यो त
छ? किन नि हामी गइदिएदेखि दुनियाँसँग गफ गर्दा हुला तरुण बनेर भनेर उहाँ हो लक्का जवान बनाउला भनेर
नगर नगर धेरै खाइहाल्छ।
तिमीहरू?
स्वागत छ यहाँहरू तिनैजनालाई।
हस् त, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। जय लक्का जवान।
लक्का जवान मुभीको हामी विशेष प्रोग्राममा छौँ होइन, कस्तो छ यो मुभी?
हजुर, अब प्रयास गरेको छु, एकदमै राम्रो छ। यो हास्य पनि छ यसमा, रोदन पनि छ, तर समग्र रूपमा हेर्दाखेरि चाहिँ यो अहिलेका हाम्रो समाजको र घरभित्रका यथार्थ घटनाहरूलाई लिएको छ। यो अलिकति पृथक खालको पनि छ, भन्न त सबैले पृथकै भन्ने हो, तर यो चाहिँ साँच्चीकै अलिकति पृथक छ। सुरुमा रमाइलो गर्दै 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 लगिया छ, बिचमा फेरि अलिकति मान्छेलाई अलिक टच गर्ने खालको पनि छ, त्यसपछि फेरि रमाइलो छ, फेरि टच गर्ने छ, यो किसिमले मिलाउँदै लगिया छ। तर यो एकदमै ठुलो त्यो ढाडाङ ढुडुङ ठुलो फिल्मी बेस जस्तो नभइकन सरल हिसाबमा सबैले बुझ्न सक्ने र घत लाग्ने खालका संवादहरू राखेर घत लाग्ने खालका वातावरणहरू सिर्जना गरेर त्यसरी बनाउन लागि फिल्म हो।
दुईटा श्रीमतीको बिचमा बस्दाखेरि चाहिँ अहिले चाहिँ कतिको लक्का जवान फिल गरिराख्नु भएको छ?
एकदमै लक्का जवान फिल भइरहेको छ। यहाँ दुईजना सँगसँगै बसिए पनि हाम्रो त्यो फिल्ममा चाहिँ हाम्रो भेट हुँदैन। उहाँहरूलाई अरू अरूलाई नै जिम्मा लगाइदिएको छु मैले, उहाँहरूको एकदम रमाइलो पार्टहरू छ।
भनेपछि योपालि एकदम टेन्सन फ्री हो तपाईँहरू।
एकदमै टेन्सन फ्री छौँ हामी यो केसबाट चाहिँ।
दिदीहरूलाई पनि एकदम धेरै स्वागत छ। कस्तो भइरहेछ एक्सपिरियन्स, कस्तो भइरहेछ अहिले आज लक्का जवान? धेरै पछि होला सायद तिनैजना यसरी एकसाथ मिडियामा हुनुहुन्छ होइन, सो कतिको मिस गरिराख्नु भएको छ त्यो दिनहरू, तपाईँहरूको तिनजनाको केमिस्ट्री?
धेरै मिस गरिराखेको थिएँ, न्यास्रो पनि लागिराखेको थियो। यो मेरो भाइहरूसँग मेरो टिमसँग भेट्न नपाएर आज न्यास्रो मेटियो, अझै सँगै काम गर्ने मौका पाइयो। शिवहरी भाइले त्यो मौका दिनुभयो, अझै झनै रमाइलो छ। उहाँहरूसँग काम गर्दाखेरि एकदमै आनन्द लाग्छ कि, एकदमै रमाइलो। हाँसे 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 भाइले हँसा हाँसै हँसा हाँसै गर्नुहुन्छ, अनि हाँसे हाँसै एकदमै रमाइलो हुन्छ। त्यो मलाई एकदमै खुसी लागेको छ।
बिचमा धेरै समय भयो है तपाईँ एकदमै धेरै ग्याप हुनुभएको थियो, कहाँ व्यस्त हुनुहुन्थ्यो?
म व्यस्त थिइनँ, अब हाम्रो कारणवश अब प्राविधिक अलिकति ऊ भएर हाम्रो ब्रेक फेल बन्द भयो। त्यसपछि म त्यति साह्रो भेट भएको थिएन। अस्ति एउटा गीतमा भेट भयो। जे होस् भाइलाई खोजेपछि भाइलाई सोधिरहेको छन् मेरो नम्बरहरू, कतै कतै फाटाफुट्टा त गरिरहेको छु। भाइले नम्बर दिनुहुँदो रहेछ, प्वाक्क प्वाक्क लाएर
दुईजनाको नम्बर कसैले पाएन कि डाइरेक्ट मलाई फोन हानिहाल्छन् कि
भाइलाई थाहा हुन्छ भनेर दिइहाल्छन्। भाइले दिएर प्वाक्क पुक्क।
खोइ अब न साँच्चीकै हो कि भनेर बुझिया हो कि अब फोन मात्रै लिनलाई हो कि।
न सँगै पो छन् कि भनेर चेक गरेको कि।
कस्तो भइरहेको छ आज, कतिको लक्का जवान फिल भइरहेको छ तपाईँलाई चाहिँ यहाँ दुईजनासँग बसिराख्दाखेरि, अझ अनाउन्समेन्टमा तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ लक्का जवान अनाउन्समेन्टमा चाहिँ?
अब अनाउन्समेन्टको बेलामा त म टोइलेटतिर दौडेको थिएँ होइन, र पनि मैले एकदम त्यहीँ बसेपछि एकदम लक्का जवान फिल गरेँ होइन। कसले भन्दैछन् अनाउन्समेन्ट पनि भने टोइलेट दौड्यो भनेर होइन, त्यो पनि त्यो मेरो यो अनुभव भयो।
तपाईँले फिल गर्न पाउनु भएन स्टेजमा बसेर लक्का जवान चाहिँ।
अब यस्तो नि त, अब बुढो नै कहिले भएको छु र होइन, सधैँ जवान भएर होला मै अलिकति।
आशा यो तिनजना तपाईँहरूको केमिस्ट्री किन एकदमै रुचाएको केमिस्ट्री हो, तिनजनाको केमिस्ट्री, हात्ती चुच्ची बुढी भनौँ न, जेठी बुढी कान्छी बुढी भनेर एकदम रुचाएको।
दुईटा त एउटै केसमा दुईटा म्युजिक भिडियो बनिसक्यो, एउटा 22 मिनटको, एउटा 16 मिनटको।
हजुर।
यी दुईजनाकै झगडाको बारेमै हामीले अस्ति भर्खर मात्रै एउटा रिलिज भएको छ।
सन्तोष केसीको होइन?
हो, त्योभन्दा अगाडि हाम्रो रेशम सापकोटाले गर्नुभएको थियो, त्यो त त्यही बेलामा झन्डै अडियो क्यासेट 46 लाख पिस बिक्री भइसकेको थियो।
हजुर,
तपाईँलाई चाहिँ यो आज यो साथमा बसिराख्दाखेरि चाहिँ के कुरा एकदमै याद आइरहेको छ भनौँ न, यो तिनजना सँगै हुँदाखेरि चाहिँ के कुरा बढी याद आउँदो रहेछ?
यस्तो हुन्थ्यो, मलाई शुक्रबार मिस भइरहेछ नि दाइ, किनभने हाम्रो जिरे खुर्सानीको सुटिङ शुक्रबार शनिबार हुन्थ्यो। शुक्रबार शनिबार सधैँ यही माहौल हुन्थ्यो, हाँस्ने, हाउ घोचपेच रमाइलो यताउति होइन, त्यो हप्ताभरि के के भयो त्यो चिजहरूको हुन्थ्यो नि होइन। अब यसरी तिनजना बस्दा अघि जितुलाई पनि देखेको थिएँ झलक झुलुक कता हो होइन, अब दुई चारजना अरू साथीहरू मिस भयो, छोरा आमा आमा फिलिङ भयो होइन, अनि त्यो ममता जाग्यो होइन। र यो यसरी तिनजना भेट्दाखेरि जहिले पनि शुक्रबार मिस हुन्छ।
दिदीलाई चाहिँ कतिको आफ्नो छोरा याद आउँछ? भोक लाग्यो
भोक लाग्यो याद आउँछ, किनभने यो टिम भनेको हामी जिरे खुर्सानी सबैजना टिम भनेको आफ्नै फ्यामिली जस्तै भएको छौँ के। दाई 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 एक दिन सुटिङ परेन भने के अड्क्या, के नभएको के नभएको जस्तो हुने होइन। सबै यो फ्यामिली हामी एकदम सक्सेसफुल छौँ के। एकदम भोक लागे पनि नहुँदाखेरि भोक लाग्यो भोक लाग्यो भने आफ्नै छोरा जस्तो लाग्ने, अब भाइ पनि त्यस्तै हँसाइराख्ने ओर्ने है। यो माहौल नै यो जिरे खुर्सानी हामी सक्सेस भएको सायद यो काल्पनिक घटनालाई के साँच्चीकै जस्तो लाग्ने के सबैजना कलाकारहरू एकदम टिम मिलेको टिम के, हाम्रो टिम चाहिँ एकदमै मिलेर गएको हुनाले नै यो सक्सेस भएको होला है।
पनि एकदमै सानो सानो
एकदमै मिल्ने के सबैजना, एकजना किरण दाई भएन भने पनि न्यास्रो लाग्ने, आएर पुवाक पुवाक बोलिराख्ने, हँसाइराख्ने, आज दाईको छैन, दाई कति बेला आउनुहुन्छ भने जस्तो हुने के, सबैजना मिलेको टिम भएर एकदमै मिस भइरहेछ अहिले हामीले सुटिङ नभएर साह्रै
तपाईँहरूको टिम
अनि यहाँ पनि यसो माहौलमा त्यो अडिटोरियमतिर यताउता हाम्रो त्यो ब्रेक फेल जिरे खुर्सानीको कलाकारहरू यसो मैले हेर्छु साथीहरू कहाँ बसेछन् भनेर, त्यो एक किसिमको ग्रुपमा माया हुँदो रहेछ कि।
मिस भइरहेछ।
यसो हेर्छु हाम्रै मान्छे मात्रै लाइनै एकै ठाउँमा बसिरहेको हुन्छन् कि जहाँ गए पनि। अनि त्यो देख्दा अलिकति ओहो हेर आफ्नो ग्रुप भने आफ्नै हुँदो रहेछ, कुरा मिल्ने, सबै चिज मिल्ने। यसो हेर्छु चाहिँ त्यही जिरे खुर्सानीको मान्छे लस्करै बसिरहेको हुन्छन्। अनि अरू कार्यक्रम बिहा भोजतिर गयो हाम्रै मान्छेहरू मात्रै गफ गरिरहेको हुन्छ, त्यो एउटा छाप बस्दो रहेछ।
सानो बेलामा अघि दिदीले भने जस्तै कति आफ्नै आफ्नै परिवार जस्तो लाग्छ। हामीले सानो सानो बेलामा तपाईँहरूलाई हेर्दाखेरि चाहिँ साँच्चीकै श्रीमान श्रीमती जस्तै यो जेठी बुढी कान्छी बुढी हाम्रो चाहिँ त्यही परिरहेको थियो होइन। सो अहिले देख्दा पनि मलाई यो हुन्छ साँच्चीकै कान्छी बुढी जेठी बुढी जस्तै फिल आइरहेको छ होइन। र दिदीले दाई भाइ भन्नुहुँदो रहेछ, दिदीले दाई भन्नुहुँदो रहेछ। हाम्रो एउटा प्रिभियस इन्टरभ्यूमा दाई भन्नुभएको थियो त्यो बेला होइन। सो तपाईँले चाहिँ साँच्चीकै तपाईँलाई यो आफ्नो श्रीमानबाट भनौँ न एउटा त्यो ट्याग, तपाईँलाई श्रीमान श्रीमतीको ट्याग दिएको थियो, अझ छुच्ची बुढीको ट्याग होइन, जेठी बुढीको, यो निकाल्न चाहिँ कतिको गाह्रो भयो? अहिले पनि तपाईँहरूलाई भन्नुहुन्छ कि हुन्न यो चिज चाहिँ, यो कमेन्ट्सहरू कतिको आउँछ साँच्चीकै तपाईँहरू श्रीमान श्रीमती हो भनेर चाहिँ?
अब त्यो त मान्छेहरूले अब बुझिसके नि यो सिरियल हो भनेर होइन, त्यो साँच्चीकै हो कि त्यो चाहिँ त्यो सोध्दैनन् मलाई होइन। तर तपाईँलाई र शिवहरि भाइलाई तपाईँको तिनजना जोडी चाहिँ अति नै सुहाएको, अति नै सुहाएको, बाबा कसरी आएको त्यस्तो एक्टिङ, कस्तो सुहाएको जोडी तपाईँहरूको तिनजना भनेर भन्थे त्यो।
दिदीको चाहिँ त्यस्तो एक्सपिरियन्स होइन?
मेरो त थुप्रै छ, किनभने भाउजू पनि म जस्तै मोटो घाटो तगडा, अनुहार पनि मिल्ने। एउटा साप्ताहिकमा चाहिँ साताको गृहिणी भन्ने एउटा कलम छ होइन, त्यहाँ चाहिँ भाउजू आउनु भएछ साताको गृहिणी भनेर। बिहानदेखि फोन बज्यो के, किन झुट बोलेको, शिवरी पौडेल त तिम्रो आफ्नै हस्बेन्ड रहेछ, किन झुट बोलेको, के भन्छ भने चाहिँ साप्ताहिकमा दिइरहेको छ त्यत्रो साताको गृहिणीमा। ए बाबा कसैले इन्टरभ्यू नै लिएको छैन, कसरी आयो कि होइन। हतार हतार साप्ताहिक किन्न पठाएँ, लिएर आएर यसो हेरेर झट्टै हेर्दा मै जस्तो मान्छे अब को हो भनेर गहिरेर हेरेको भाउजू हुनुहुँदो रहेछ होइन। फोन गरेँ, मैले त्यति बेलासम्म भाउजूलाई भेटेको थिइनँ, भाउजूलाई लाइभ अहिलेसम्म मैले भेटेको छैन, अहिलेसम्म पनि भेटेको छैन, अहिले त बाहिर हुनुहुन्छ होइन। अनि के अरे, अनि हतार हतार दाईलाई फोन गरेँ, दाई के भएको यो भनेको, अनि के भएर भनेर भनेको, भाउजू त म जस्तै पो हुनुहुँदो रहेछ त, म भाउजू जस्तो कि भाउजू म जस्तो भनेर सोधेको, मलाई पनि आपतै परिरहेछ बिहानदेखि।
यस्तो एक्सपिरियन्सहरू कतिको भोग्नु परेको छ दुईवटा श्रीमती भन्ने?
धेरै यो अब फिल्ममा मात्रै हो, रियलमा त छैन।
रियलमा चाहिँ अहिले एकदम धेरै यो युट्युबहरू अनि अब यो भनौँ न अहिले मान्छेले लाइभली बुझ्न थालिसक्यो। पहिला पहिला चाहिँ तपाईँहरूले यो दुईवटा श्रीमती छ भन्ने यस्तो खालको कमेन्ट्सहरू यस्तो खालको भनेर भोग्नु परेको थियो तपाईँले लाइभ?
मलाई त धेरैजनाले अब मुन्द्रेलाई देख्यो भने पनि तपाईँको छोरा होइन त मुन्द्रे, मुन्द्रे र भोग लाग्यो भन्ने। अलि दुर्गमतिर गयौँ भने त्यहाँको दर्शकहरूले त साँच्चीकै भन्ठान्नुहुन्छ नि त। सहरतिर पो ए फिल्म रहेछ भन्ने हुन्छ, त्यहाँतिर जाँदा त साँच्चीकै जस्तो लाग्न थाल्यो त्यो फिल्म हेर्दा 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 अनि पछिसम्म पनि तपाईँको छोरा आएको थियो नि अस्ति मुन्द्रे, अहिले पनि कतै कार्यक्रममा गयौँ, हामीभन्दा अगाडि जितु गएर आइसकेको छ भने अस्ति छोराको पालो थियो, आज बाउको पालो भएछ। अनि ऊ मामा पनि आएर छ भनेर किरण दाईलाई पनि देख्यो भने कि यस्ता किसिमको कुराहरू। अनि धेरै ठाउँमा रियल नै श्रीमतीहरू दुईवटा रहेछन् भन्ने कुराहरू यो धेरै भोगेको छु मैले।
यस्तो भोगिएको छ किनभने
मैले होइन बाबा, उहाँ दिदी मेरो आदरणीय दिदी हुनुहुन्छ, ऊ मेरो बहिनी हो भन्दा नि पत्याउँदैन थिएँ।
होइन हो, किनभने मलाई एउटा कार्यक्रमको निम्तो आएको थियो। त्यो निम्तो आउँदाखेरि चाहिँ त्यसमा चाहिँ महिला सशक्तिकरण समथिङ के यस्तै के थियो त्यो प्रोग्रामको नाम, अनि मलाई रिजेक्ट गरियो कि। अनि किन भन्दा ऊ आफै सौता बनेर गइरहेको मान्छेलाई कसरी बोलाउने भनेर मलाई बोलाइएन कि। अनि पछि उहाँहरूले बुझ्दाखेरि माफी माग्नुभयो, तर यो पनि रमाइलो भयो, बोलाउनु भएन आफ्नो ठाउँमा छ होइन, तर सुन्दा नि रमाइलो भयो, किनभने अब सौता बनेर गएको मान्छेलाई कसरी महिला सशक्तिमा बोलाउनु।
त्यही त।
मलाई महिला विरोधी कार्यक्रमहरूमा कहीँ पनि बोलाउँदैन। एकपल्ट आर्मी श्रीमती सङ्घको यस्तो समथिङ के प्रोग्राम छ, म त्यहाँबाट भागेको छु।
एक्चुली हामी त्यो क्यारेक्टरमा पनि डुबाउन होइन, उहाँ जेठी हुनुहुन्छ, उहाँ कान्छी हुनुहुन्छ, हात्ती विशेष गरी हात्ती भनेर चिनिनुहुन्छ। हामी तपाईँ त्यही रियल श्रीमान र उहाँ रियल पत्नी र उहाँका त्यो माहौल एकचोटि हामी फेरि जमाउन हुन्छ।
यो माहौल क्या फेरि त्यो पुरानो
भइहाल्छ नि,
ल कताबाट
ल कताबाट सुरु?
अब जाऊ न त जाऊ, कार्यक्रम सिद्धिसक्यो, अब त घर गयो हुन्छ नि त। मुखा हान्नु जस्तो
के को सिधै घर जाने नि, त्यत्रो बुफे देखिँदैन, टन्न खाएर जाने नि। घरमा गएर कसले दाल भात खाइरहेको
अघि नै खाएर हिँड्नुपर्छ नि त, अन्य 12-27 गफ गरेर किन बस्नु पर्यो त?
नगर नगर धेरै खाइहाल्छ।
किन नि? हामी गएकोदेखि दुनियाँसँग गफ गर्दा होला तरुण बनेर भनेर उहाँ हो लक्का जवान बनाउला भनेर।
तिमीहरू पनि त गफ गर्थ्यौ होला नि, मलाई यहाँ नदेखाए भए कुरा गर्छौ।
त्यो त हो है,
यताबाट आएन,
दिदीकोबाट पनि एकदम मिस भयो है, दिदीकोबाट केही आओस्।
ए नगर नगर, जतिखेर नि त्यही कान्छीसँग बसेर गफ नगरिराख है।
यता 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 क्यामेरा।
म पनि त छु नि, मसँग त कहिले काहीँ दुःख सुखको कुरा गर्नु पर्दा जतिखेर नि कान्छी च्याप्या छ, कान्छी च्याप्या छ। तिमी धेरै नमात है अहिले, फेरि म त रुवाई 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 रिँगाइदिउँला नि फेरि।
मैले कान्छी ल्याएर तँलाई हेला गरेको छु र त्यही घरमा राखेको छु, मिलाएर राखेको छु, मेरो तर्फबाट त मिलाएको छु नि, तिमीहरू पो झगडा गर्छौ त।
दोष चाहिँ हामीलाई हेर नि त्यहाँ न्यु आफै निकाल्ने।
त्यही त नि,
उसलाई एउटा कुरा ल्याइदिए, त्यही कुरा उसलाई पनि ल्याइदिएको छँदैछ, उसलाई ल्याएको कुरा उसलाई पनि ल्याइदिएको छँदैछ, मैले लुकाएर छुट्टै छुट्टै दिएको छैन।
70 वर्षको मान्छेलाई ल्याएको चिज 30 वर्षको मान्छेलाई हुन्छ?
म खानु जस्तो
उसलाई चाहिँ नि अलि राम्रा राम्रा बलिया बलिया महँगा महँगा कुरा ल्याउँछौ, मलाई चाहिँ नि कहाँ सस्तो छ नराम्रो छ त्यही लिएर आउँछ। यसलाई त्यही भयो नि बुढी भयो, यसलाई त्यही भयो नि हुन्छ भन्छौ। तिमी कम्ता छौ?
यो अलि आधुनिक पाराकै छ नि त,
नगर नगर, के को आधुनिक? म पनि त अहिले हेर न यी लक्का जवान भइसक्यो नि, पख न तिम्रो अगाडि म पनि लक्का जवान नि भएर देखाउँछु।
बोयफ्रेन्ड लिएर हिँड सौता, बोयफ्रेन्ड लिएर हिँड।
बोयफ्रेन्ड होइन, बुढो बुढो फ्रेन्ड।
कहिले सुटिङ सेटमा या कहिले भनौँ न दुईजना बिचमा चाहिँ क्यारेक्टर कहिले घुस्यो रियलमा, रियल लाइफमा चाहिँ झगडा पर्ने, कहिले काहीँ सानो कुरामा डिस्कस पर्ने, दाइले कहिले देख्नु पर्यो दुईजना
त्यो पऱ्यो भए त 12 वर्षसम्म सिरियल जान्थ्यो, बिचैमा भाँडङ भुडुङ भएर के के भइसक्थ्यो, सँगसँगै 12 वर्षसम्म पुग्नु भने त केही नभएको रहेछ भन्ने भयो नि त।
चेन्ज गर्नु पर्दैन नि भन्ने भयो नि त। त्यसरी हामी बिचबिचमा झगडा गरे त उहाँहरूलाई सुटिङ गर्नै डिस्टर्ब हुन्थ्यो, पात्रै चेन्ज गर्नुपर्ने हुन्थ्यो।
भनेपछि कहिले पनि त्यस्तो ठक्का ठुक्क परेन।
परेन हाम्रो।
ओके, यो नपरोस् र thank you so much तिनजनालाई र
मेन कुरा के हुन्थ्यो भने नि, सुरुमा आयो सुटिङ सिद्धिएपछि सबैजना हिँडिहाल्ने, बसिरहेन, 12-27 कुरा हुन्थ्यो, झगडा होला भन्ने डर हुन्थ्यो। त्यो जो कलाकार पनि आउने टक्क सिद्धिने, आफ्नो सिद्ध्याउने जाने, हामीले सेड्युल मिलाइदिएका हुन्थ्यौँ। त्यसले गर्दाखेरि लङ टर्म राम्रो भयो,
okay, thank you so much तिनजनालाई। र यो तिनजनाको जोडी, यो तिनजनाको केमिस्ट्री हामीले फेरि पनि देख्न पाऊँ चाँडोभन्दा चाँडो, र लक्का जवानमा पनि होप हामीले त्यो देख्न पाऊँ। Thank you so much. र दाइको डेब्यू निर्देशक लक्का जवान, सो हामीले 9 महिनापछि देख्न पाउनेछौँ होइन, छोराछोरीको साथमा फेरि तिनजना हामी बसेर लिनेछौँ लक्का जवान लिएर। Thank you so much तिनजना। केही छ अन्त्यमा भन्नु?
हस् हस्, धेरै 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 धन्यवाद। हामी यो तिनजना फेरि जमघट भएर चाहिँ के आफ्नो अभिनय गर्ने मौका दिनुभयो, दुई शब्द बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
खासमा भन्यो भने हामी तिनजना एकअर्काको लक्की चाम हौँ कि, मलाई काहीँ न काहीँ त्यो लाग्छ। अब हामी काहीँ न दाइ भएको ठाउँमा हामी नहुँदा खल्लो, हामी भएको ठाउँमा दाइ नहुँदा काहीँ न काहीँ खोजिने भएको हुनाले होइन, त्यो भएर हामी तिनैजना जम्मा भएको छौँ। अभियसली यो दाइको सुरुवात हो होइन, दाइले हामीलाई सिकाएर योसम्म बनाउने मान्छेले गरेको एउटा नयाँ काम पक्का पनि राम्रै हुन्छ होला मलाई लाग्छ होइन, नराम्रो हुँदैन।
किनकि पात्रहरू छनौट गरेको चरित्र अनुसारको पात्र छनौट गरेका छौँ।
अब स्क्रिप्टमा पनि अलिकति मेहनत पनि गरेको छु र सबैलाई घत लाग्ने कुरा छ, सिम्पल किसिमको छ, सरल किसिमले चलचित्र बनाउने भन्ने लागिरहेछौँ।
धेरै मेहनत गर्नुभएको छ।
किनकि यसलाई ज्यादा तडक भडक बढी डेकोरेसन गर्न खोजेर त्यो भयङ्कर त्यो एक्सन स्याक्सन यस्तो यताउता भएको फिल्महरू हुँदैन, यो सिम्पल हुन्छ। स्टोरीले त्यही खोजेको छ र गाउँमा र एउटा परिवारमा के कस्ता कुराहरू हुन्छन् अहिलेसम्म बाहिर नआएका कुराहरूलाई देखाउन खोजिएको छ।
हो, तपाईँहरूले जे देखाउनु खोज्नु भएको छ त्यो चाँडोभन्दा चाँडो हाम्रो फिल्ममा देख्न पाऊँ। फेरि पनि बेस्ट विसेस टिमलाई। र दिदीको भर्खर जात्रा जात्रामा बिहे पनि गर्नुभएको छ, कस्तो लाग्यो तपाईँहरू दुईजनालाई चाहिँ, कस्तो लाग्यो त्यो क्यारेक्टर? मलाई एकदम पर्सनली भन्न मन लागेको थियो होइन। सो तपाईँहरूले हेर्नुभयो जात्रा जात्राको त्यो क्यारेक्टर, कस्तो लाग्यो पर्सनली तपाईँहरूलाई चाहिँ?
एकदमै राम्रो।
राम्रो छ।
अभिनयमा त उसको पनि दिदीको पनि खोट लाउने ठाउँै छैन।
हो, हामीले लक्का जात्रामा केही सरप्राइज देख्न पाऊँ यो तिनजनाको केमिस्ट्रीको। Thank you so much, thank you, धन्यवाद।
ल जाउँ खेर खान जाउँ।